पीडित भनिएकी गायिका अज्ञात हुनुहुन्छ, उहाँ मुद्दाको एउटा विषय बन्नुभएको छ। पीडित भनिएकी गायिकाको नाम के हो, थर के हो, कसकी छोरी हुन्, कसकी नातिनी हुन्, तिनको तीन पुस्ते खुलेको छैन र अदालतले यो म्यान्डेट पनि दिँदैन। उनी पीडित भनिएकी हुन पनि गायिका हुन पनि सक्छिन्, नहुन पनि सक्छिन्, तर तपाईँले चाहिँ कहाँ पढ्नुभयो? मैले चाहिँ समीक्षा अधिकारी भन्ने एकजना नेपालको सुप्रसिद्ध गायिकाको एउटा गीत रूपी स्ट्याटस पढेको थिएँ।
के के पढ्नुभयो त्यहाँ ठ्याक्कै भन्नुहोस् त तपाईँले।
मैले पढेको कुरा के थियो भने त्यो एकदम प्रेममय स्ट्याटस छ। म प्रेममा मर्न पनि सक्छु, मार्न पनि सक्छु, अनि प्रेममा म हार्न पनि सक्छु, अरूको जितमा उत्सव मनाउँछु, म सिद्धिएर पनि कसैको खुसी चाहन्छु भनेर एउटा आत्मपीडामा रमाउने तर परपीडा नदिने भन्ने उहाँको जुन कुरा छ त्यसले कता कता आजभन्दा 2-3 महिना अगाडि हामीले तपाईँका यिनै काला काला अमर क्यामेराहरूले ती फुटेजहरू अमर बनाएका छन्। हामीले सोधेका थियौँ, घाइरो गुइरो चर्चा चलेको थियो, सुप्रसिद्ध मोडल पल शाह र उहाँको प्रेम सम्बन्धले मार्केट गर्माएको बेला हामीले सोद्धाखेरि उहाँले भन्नुभएको थियो, अह पल शाहजी त टकटकिनु भएको थियो, कुनै प्रेम सम्बन्ध छैन, रिलको मात्रै हो, रियलको सम्बन्ध छैन, पर्दाभित्रको हो भनेर भन्नुभएको थियो। र उनले समीक्षा अधिकारीले पनि त्यतिखेर म नाबालिका छु, मेरो उमेर अहिले प्रेम गर्ने होइन र मैले प्रेम गर्दै हिँड्दा पनि हिँड्दिनँ, पलजी मेरो दादा हो भनेर उहाँले प्रोफेसनल सम्बन्ध रिलभित्रको मात्रै हो, रियलमा राखीवाला भाइटिकावाला सम्बन्ध हो भनेर भन्नुभएको थियो। त्यो आधारमा हामीले विश्वास गर्ने हो।
होइन, तपाईँको फोन पनि च्वाट्टै काटिएको थियो नि त।
के भने पुरानै इन्टरभ्यूको तपाईँलाई याद आएछ, अब त्यतातिर म जान्न।
होइन, कता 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 यी शब्दको बाणहरू जुन हानिएको छ, ती शब्दको बाणहरूले साँच्चीकै रियालिटी पो पसेको हो कि यो घटना, यो केसलाई चाहिँ अलिकति अहिले चाहिँ ट्विस्ट पो आएको हो कि भन्ने चाहिँ प्रतिक्रियाहरू देखाएको छ।
बागमतीमा धेरै पानी बगिसक्यो।
ठ्याक्कै
यो म्याजिक रियालिटी पनि हुनसक्छ, रियालिटी पनि हुनसक्छ। मैले तपाईँलाई भन्न खोजेको के भने धेरैले कमेन्ट मार्फत शङ्का व्यक्त गरेका छन्, यो समीक्षा अधिकारीजीको आफ्नै जीवन कहानी हो र उहाँ कसैको प्रेममा परेको हुनसक्छ, किनभने प्रेम प्लाटोनिक लभ, स्पर्शरहित प्रेमको लागि उमेर कुर्नु पर्दैन, त्यसलाई कानुनले मात्रै वर्जित गर्ने हो। उहाँले कसैलाई मन पराउन पाउनुहुन्छ, अब हुन त किशोरी उमेरमा हुनुहुन्छ। एउटा अद्भुत संयोग के भने नाबालिका भनिएकी किशोरीको हाउभाउ कटाक्ष, उनको उमेर, उनको हुलियाबारे जे कुरा मिडियामा आएको छ ठ्याक्कै समीक्षा अधिकारीजीको त्योसँग मिल्दोजुल्दो छ। अद्भुत आश्चर्य हो नि, किनभने समीक्षा अधिकारीजी पनि अन्डर एजमा हुनुहुन्छ, अनि त्यसपछि नाबालिकाको पनि एज अन्डर एज नै छ, नाबालिका पनि गायिका रे, समीक्षाजी पनि गायिका, अनि त्यसपछि फेरि समीक्षाजीको पनि हल्ला पलजीसँग पहिला चलेको भन्नाले यो कतै समीक्षा अधिकारीजी नै त होइन त्यो नाबालिका भनेर शङ्का गरेका छन्। I have no evidence to prove it. त्यस कारणले गर्दाखेरि कानुनले समीक्षा अधिकारीजी भनेर चिन्दैन। त्यसैले म भन्न चाहन्छु यो तथ्य नभएको कुरामा जानु हुँदैन। सायद समीक्षा अधिकारीजीको स्ट्याटस हेर्दा उहाँ एउटा महान प्रेमिकाको लक्षण देखाइरहनु भएको छ गीत मार्फत है। उहाँ यस्तो प्रेमको समुद्रमा डुब्दै हुनुहुन्छ जहाँ उहाँले मोती टिप्न चाहनु भएको छ। मोतीलाई अङ्ग्रेजीमा पल भनिन्छ र याद गर्नुहोला उहाँले पल पल कसैलाई मिस गर्दै हुनुहुन्छ भन्ने पनि देखिन्छ। यदि उहाँको जीवन कहानीसँग यो कुरा मेल खान्छ भने उहाँले त एउटा कुरा समीक्षा बहिनी, म तपाईँलाई करजोरी बिन्ती गर्न चाहन्छु, मर्ने र मार्ने कुरा नगर्नु होला, बाँच्ने र बचाउने कुरा गर्नुहोस्। अरू कुरो तपाईँको महान पङ्क्ति छ, त्यो गीत चाँडै आओस्। म चाहन्छु सुर्ती माडेर पछि भविष्यमा पल शाहजी रिहा भएपछि समीक्षा अधिकारी र पल शाहलाई नै त्यो गीतमा मोडल भएको हामी हेर्न चाहन्छौँ।
जस्तो अब यतापट्टि आउँदा मलाई चुनाव लागिरहेछ भन्नुभयो नि त, अघि लागिरहेछ नि त, तर
मजाले तपाईँलाई पनि लागेको छ नि।
काठमाडौँ महानगरको मेयरमा त बालेनले मैले जितिसकेँ चाहिँ अघि 97 94 भोट ल्याइसकेँ भन्ने कुरा आएको छ नि।
यस्तो लाग्छ कि बालेन शाहलाई स्टेफेन हकिङ्सले एउटा टाइम मेसिन पठाइदिनु भयो र टाइम ट्राभल गर्दै उहाँ जेठ 1 गतेमा पुगिसक्नुभयो र जेठ 1 गते उहाँले नतिजा थाहा पाइसक्नुभयो। ओहो हो, कस्तो विलक्षण प्रतिभाको धनी, भूतो न भविष्यन्ती, जन्म भयो जन्म भयो, अद्भुत प्रतिभाको जन्म भयो। विजय शाही र ज्ञानेन्द्र शाहीभन्दा पनि चलाख मान्छेको जन्म भयो। र अर्को कुरो मलाई लाग्छ मानव उहाँलाई 3 वर्षकै उमेरमा बन्जाक्रीले लगाएर रिठे झाँक्री बनाएर पठाए जस्तो, कालो जिब्रो भए जस्तो।
तपाईँलाई जस्तो
म त होइन नि, म कहाँ त्यसरी भविष्यवाणी गर्न सक्छु। फेरि कस्तो अद्भुत कुरा छ भने सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा
होइन, तपाईँले त्यसो भने हिजो आएको एउटा चाहिँ युवासँग किन डराएर,
त मैले प्रशंसा गरिरहेको छु यार, तपाईँ कहाँ हुनुहुन्छ, कहाँ डराएको छ, गएको छ, मैले त तारिफ गरिरहेको छु।
तपाईँहरू बालेनले चाहिँ छेर्नु पर्ने, तपाईँहरू डराउनु पर्ने, तपाईँहरू चाहिँ भाग्नुपर्ने के हो क्या भन्ने?
त होइन, तपाईँ जन्मिँदै उल्टो जन्मिनु हो कि क्या?
तपाईँहरू नेता होइन? होइन त, तपाईँहरू नेता होइन?
मैले त तारिफको पुल बाँधिरहेको छु, विलक्षण प्रतिभा भनिरहेको छु, तपाईँ कहाँ हुनुहुन्छ?
एउटा समाजको चाहिँ राम्रो गर्छु भनेर आउँदाखेरि तपाईँहरू किन डराउनु भयो त?
मैले उहाँलाई विलक्षण प्रतिभा भनिरहेको छु।
तपाईँहरू कामी राख्नु भएको छ नि त ठुल्ठुलो व्यक्तिले।
ए बाबा, विलक्षण प्रतिभा भनेको गलत कुरा हो। भ्रम पालिरहेका छन् मान्छेहरूले। र बालेनको हकमा पनि
त्यसो भने नजाने गाउँको बाटै नसोध्नु क्या।
कस्तो तपाईँले किन इन्टरभ्यू लिन खोज्नुभयो त?
तपाईँ नजाने तपाईँ खानु हुँदैन।
मैले बालेनको विषयमा सोध्नुहोस् भनेर तपाईँलाई भनेको थिएँ।
युवा नेता पुण्य गौतमसँग विशेष बहस गर्दैछौँ र यहाँलाई म स्वागत अनि नमस्कार गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ नेताजी?
म एकदम सन्चो छु, बरु तपाईँको गाथमा पनि आराम रहोस् कामना गर्छु।
जस्तो सारा नेताहरूलाई चुनाव लागेको अवस्था, तपाईँलाई चाहिँ नि इन्टरभ्यूकै चटारो छैन त?
मलाई चुनावै लागेको छ, चुनाव तपाईँलाई लाग्यो कि लागेन थाहा छैन, नम्बर एक। नम्बर दुई, यो इन्टरभ्यू भनेको होइन भैँसी किन्दा पाडो उपहार भने जस्तो यो प्याकेज हो।
तपाईँलाई चुनाव लागेको कि चुनाव लाग्यो अरे?
म आफ्नो पोलिटिकल मिसन काम सक्छु अनि तपाईँहरूसँग यसो चिया चमेना गर्नको लागि रेस्टिङ प्लेसको रूपमा यसो बसी बिहालो हो यो।
भनेपछि यसपालि पार्टीले मेयरमा तपाईँलाई किक हानेको हो?
होइन, किक त ब्याक किक हान्ने कुरोमा म विश्वास पनि गर्दिनँ, तपाईँलाई पनि हान्दिनँ, कसैलाई पनि हान्दिनँ।
होइन, फोल्डिङ किक हानेको अरे नि त तपाईँलाई, चापटे किक।
होइन, यस्तो थियो, तपाईँलाई रियल्ली कुरो गरिदिन्छु। नेपाली काङ्ग्रेस सहितको गठबन्धन हुँदा म मेयरमा उठ्ने इच्छा गरेको, गठबन्धनको उपमेयर पनि नहुने, उप भन्ने फोहोरको नजुन्डाउने र दुई पार्टी गठबन्धन हुँदा म मेयरमा उठ्दिनँ भनेको हो। परिणामस्वरूप म संसदको लागि तयार भएर बसेको छु। आगामी दिनमा संसदीय निर्वाचन क्षेत्रमा उठ्न म तत्पर छु।
हजुर, जस्तो अहिले चाहिँ नि तपाईँ समसामयिक विषयवस्तुमा अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाजहरू बोलिराख्नु भएको छ। पल शाह प्रकरणलाई चाहिँ नजिकबाट निहालिँदै राख्नु भएको छ।
पक्का पनि।
भर्खरै मात्र पीडित भनिएकी गायिकाले चाहिँ स्ट्याटस लेखेर पनि परिवर्तन गरिसकेको भन्ने समाचारहरू आएको छ। यो बारेमा जानकारी गराइदिनुहोस्।
पीडित भनिएकी गायिका अज्ञात हुनुहुन्छ, उहाँ मुद्दाको एउटा विषय बन्नुभएको छ। पीडित भनिएकी गायिकाको नाम के हो, थर के हो, कसकी छोरी हुन्, कसकी नातिनी हुन्, तिनको तीन पुस्ते खुलेको छैन र अदालतले यो म्यान्डेट पनि दिँदैन। उनी पीडित भनिएकी हुन पनि, गायिका हुन पनि सक्छिन्, नहुन पनि सक्छिन्, तर तपाईँले चाहिँ कहाँ पढ्नुभयो? मैले चाहिँ समीक्षा अधिकारी भन्ने एकजना नेपालको सुप्रसिद्ध गायिकाको एउटा गीत रूपी स्ट्याटस पढेको थिएँ।
के के पढ्नुभयो त्यहाँ, ठ्याक्कै भन्नुहोस् तपाईँ।
मैले पढेको कुरा के थियो भने त्यो एकदम प्रेममय स्ट्याटस छ। म प्रेममा मर्न पनि सक्छु, मार्न पनि सक्छु, अनि प्रेममा म हार्न पनि सक्छु, अरूको जितमा उत्सव मनाउँछु, म सिद्धिएर पनि कसैको खुसी चाहन्छु भनेर एउटा आत्मपीडामा रमाउने तर परपीडा नदिने भन्ने उहाँको जुन कुरा छ, त्यसले कता कता आजभन्दा 2-3 महिना अगाडि हामीले तपाईँका यिनै काला काला अमर क्यामेराहरूले ती फुटेजहरू अमर बनाएका छन्। हामीले सोधेका थियौँ, घाइरो गुइरो चर्चा चलेको थियो, सुप्रसिद्ध मोडल पल शाह र उहाँको प्रेम सम्बन्धले मार्केट गर्माएको बेला हामीले सोद्धाखेरि उहाँले भन्नुभएको थियो, अह पल शाहजी त टकटकिनु भएको थियो, कुनै प्रेम सम्बन्ध छैन, रिलको मात्रै हो, रियलको सम्बन्ध छैन, पर्दाभित्रको हो भनेर भन्नुभएको थियो। र उनले समीक्षा अधिकारीले पनि त्यतिखेर म नाबालिका छु, मेरो उमेर अहिले प्रेम गर्ने होइन र मैले प्रेम गर्दै हिँड्दा पनि हिँड्दिनँ, पलजी मेरो दादा हो भनेर उहाँले प्रोफेसनल सम्बन्ध रिलभित्रको मात्रै हो, रियलमा राखीवाला भाइटिकावाला सम्बन्ध हो भनेर भन्नुभएको थियो। त्यो आधारमा हामीले विश्वास गर्ने हो।
होइन, तपाईँको फोन पनि च्वाट्टै काटिएको थियो नि त।
स्वाट्टै त अब ब्यालेन्स त्यो सेट तपाईँको थियो, ब्यालेन्स कम गरेर ल्याउनुहुन्छ अनि फोन काटिँदैन।
पुण्य दाई भन्ने बित्तिकै तपाईँको फोन च्वाट्टै काटिएको थियो। ए बाबा, मेरो ब्यालेन्स फोनमा हेर्नु न, जहिले पनि 2000 5000 त ब्यालेन्स हुन्छ भन्ने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यो दिन के भाङपाली लायो, के खालको दशा लायो, तपाईँको फोनमा ब्यालेन्स सिद्धिएछ, च्वाट्टै काटियो। खैर त्यो विषयतिर नजाउँ। र सबभन्दा होइन, तपाईँ धुन्धुकारी पनि होइन, तपाईँ सुकेनास लागेको मान्छे पनि होइन, तपाईँ फोकीडल पनि होइन,
म धन्धुकारी जस्तो लाग्यो तपाईँलाई, हाउ कुरा गर्नु तपाईँ? अनि आफ्नो फोनमा ब्यालेन्स छैन भन्दैमा अरूलाई भन्ने
तपाईँ भविष्यमा ऋषि धमला टूको मार्गमा छिटोभन्दा छिटो दौडिरहनु भएको छ। र अर्को कुरो के भने सबैभन्दा महत्त्वपूर्ण कुरो, आज जब समीक्षा अधिकारीजीको स्ट्याटस आयो, आइसकेपछि मिलियन्स लाइकको सलामी खान कति पनि बेर लागेन, सरर उहाँको लाइक आइहाल्यो। र उहाँले
होइन? दिग्गज दिग्गज प्रखर मान्छेहरूले त्यहाँ प्रतिक्रिया दिनुभएको
अनि उहाँले के लेख्नु हो भने गीतको भाव भनेर पछि अभिव्यक्त गर्नुभयो। सुरुमा त गीत पनि भन्नुभएको थिएन, तर गीतहरू पनि के हुन्छ भने यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्ने फत्तेबानले गाएको गीत उहाँकै जीवन कहानी हो भनेर बुझिन्छ।
होइन? तपाईँ पनि गायक हो कि क्या हो?
त्यसैले म त अब बाथरुमतिर गाउँदा पनि लजाउने मान्छे हुँ।
गीत गाउन थाल्नुभयो त तपाईँले हुँदा हुँदा।
अब यहाँ मैले भन्न खोजेको कुरा के भने त्यो शब्द सुन्नुहोस्, ती पुराना कथाहरू अब दोहोरिँदैनन्।
त्यसो भने नारायण गोपालको गर्नुहोस् त, तपाईँले फतेमानु किन गर्नु
म टाइम मेसिनमा बसेर पुरानो दिनमा फर्किन्न। र सबभन्दा महत्त्वपूर्ण कुरो के भने पुरानै इन्टरभ्यूको तपाईँलाई याद आएछ, अब त्यतातिर म जान्न।
होइन? कता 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 यी शब्दको बाणहरू जुन हानिएको छ, ती शब्दको बाणहरूले साँच्चीकै रियालिटी पो पसेको हो कि यो घटना, यो केसलाई चाहिँ अलिकति अहिले चाहिँ ट्विस्ट पो आएको हो कि भन्ने चाहिँ प्रतिक्रियाहरू देखाएको छ।
बागमतीमा धेरै पानी बगिसक्यो।
ठ्याक्कै भन्नु।
यो म्याजिक रियालिटी पनि हुनसक्छ, रियालिटी पनि हुनसक्छ। मैले तपाईँलाई भन्न खोजेको के भने धेरैले कमेन्ट मार्फत शङ्का व्यक्त गरेका छन् यो समीक्षा अधिकारीजीको आफ्नै जीवन कहानी हो र उहाँ कसैको प्रेममा परेको हुनसक्छ, किनभने प्रेम प्लाटोनिक लभ, स्पर्शरहित प्रेमको लागि उमेर कुर्नु पर्दैन, त्यसलाई कानुनले मात्रै वर्जित गर्ने हो। उहाँले कसैलाई मन पराउन पाउनुहुन्छ, अब हुन त किशोरी उमेरमा हुनुहुन्छ। एउटा अद्भुत संयोग के भने नाबालिका भनिएकी किशोरीको हाउभाउ कटाक्ष, उनको उमेर, उनको हुलियाबारे जे कुरा मिडियामा आएको छ ठ्याक्कै समीक्षा अधिकारीजीको त्योसँग मिल्दोजुल्दो छ। अद्भुत आश्चर्य हो नि, किनभने समीक्षा अधिकारीजी पनि अन्डर एजमा हुनुहुन्छ, अनि त्यसपछि नाबालिकाको पनि एज अन्डर एज नै छ, नाबालिका पनि गायिका रे, समीक्षाजी पनि गायिका, अनि त्यसपछि फेरि समीक्षाजीको पनि हल्ला पलजीसँग पहिला चलेको भन्नाले यो कतै समीक्षा अधिकारीजी नै त होइन त्यो नाबालिका भनेर शङ्का गरेका छन्। I have no evidence to prove it. त्यस कारणले गर्दाखेरि कानुनले समीक्षा अधिकारीजी भनेर चिन्दैन। त्यसैले म भन्न चाहन्छु यो तथ्य नभएको कुरामा जानु हुँदैन। सायद समीक्षा अधिकारीजीको स्ट्याटस हेर्दा उहाँ एउटा महान प्रेमिकाको लक्षण देखाइरहनु भएको छ गीत मार्फत है। उहाँ यस्तो प्रेमको समुद्रमा डुब्दै हुनुहुन्छ जहाँ उहाँले मोती टिप्न चाहनु भएको छ। मोतीलाई अङ्ग्रेजीमा पल भनिन्छ र याद गर्नुहोला उहाँले पल पल कसैलाई मिस गर्दै हुनुहुन्छ भन्ने पनि देखिन्छ। यदि उहाँको जीवन कहानीसँग यो कुरा मेल खान्छ भने उहाँले त एउटा कुरा समीक्षा बहिनी, म तपाईँलाई करजोरी बिन्ती गर्न चाहन्छु, मर्ने र मार्ने कुरा नगर्नु होला, बाँच्ने र बचाउने कुरा गर्नुहोस्। अरू कुरो तपाईँको महान पङ्क्ति छ, त्यो गीत चाँडै आओस्। म चाहन्छु सुर्ती माडेर पछि भविष्यमा पल शाहजी रिहा भएपछि समीक्षा अधिकारी र पल शाहलाई नै त्यो गीतमा मोडल भएको हामी हेर्न चाहन्छौँ।
जस्तो अब यतापट्टि अब तपाईँलाई चुनाव लागिरहेछ भन्नुभयो नि त, अघि लागिरहेछ नि त, तर
मजाले तपाईँलाई पनि लागेको छ नि।
काठमाडौँ महानगरको मेयरमा त बालेनले मैले जितिसकेँ चाहिँ अघि 97 94 भोट ल्याइसकेँ भन्ने कुरा आएको छ नि।
यस्तो लाग्छ कि बालेन शाहलाई स्टेफेन हकिङ्सले एउटा टाइम मेसिन पठाइदिनु भयो र टाइम ट्राभल गर्दै उहाँ जेठ 1 गतेमा पुगिसक्नुभयो र जेठ 1 गते उहाँले नतिजा थाहा पाइसक्नुभयो। ओहो हो, कस्तो विलक्षण प्रतिभाको धनी, भूतो न भविष्यन्ती, जन्म भयो जन्म भयो, अद्भुत प्रतिभाको जन्म भयो। विजय शाही र ज्ञानेन्द्र शाहीभन्दा पनि चलाख मान्छेको जन्म भयो। र अर्को कुरो मलाई लाग्छ, मानव उहाँलाई 3 वर्षकै उमेरमा बन्जाक्रीले लगाएर रिठे झाँक्री बनाएर पठाए जस्तो, कालो जिब्रो भए जस्तो।
तपाईँलाई जस्तो
अब म त होइन नि, म कहाँ त्यसरी भविष्यवाणी गर्न सक्छु। फेरि कस्तो अद्भुत कुरा छ भने अब उहाँले के भनिदिनु भयो, पोइन्ट टु बी नोटेड। तपाईँहरूको यो कालो क्यामेराले मात्रै हेर्ने, एउटा होर्डिङ बोर्ड बनाउनुहोस्, अङ्क लेख्नुहोस्, अङ्क भर्नुहोस्, 90,835, पोइन्ट टु बी नोटेड। र यो चुनाव सिद्धिएको भोलिपल्ट गएर तपाईँ डिजिटल प्लेटफर्मबाट एउटा प्रश्न गर्नुहोस्, उहाँलाई देखाइदिनुहोस्, मात्र त्यो अङ्क देखाइदिनुहोस्, 90,835। र त्यो दिन उहाँले के जवाफ दिनुहुन्छ, अब धेरै दिन छैन, 15 दिन कुर्नुहोस्, त्यसपछि जवाफ आउँछ। नम्बर 1। नम्बर 2, फेसबुक टिकटकमा त उहाँले जितिसक्नुभयो। जसरी के देखिन्छ भने एमसिसीलाई टिकटक र फेसबुकले खारेज गराइदिएको थियो, संसदले पास गरिदियो। अब ब्यालेट बक्सबाट चाहिँ अब उहाँले जित्ने हो कि सृजना सिंहले जित्ने हो कि केशव स्थापितले, सत्तारूढ गठबन्धनमा म छु, गठबन्धनमा, त्यसकारण मेरो राजनीतिक धर्म भनेको मेरो पार्टीको समर्थन रहेको उपमेयर रामेश्वरजीले जित्नुपर्छ र मेयरमा सृजनाजीले जित्नुपर्छ। अब जनताले चाहे भने हिजोका दबङ जताततै विकासको मूल फुटाइ भन्ने केशव स्थापितले पनि जित्छन्।
होइन, उहाँले भनिसक्नुभयो मैले जितिसकेँ भन्नुभयो, जितिसक्नु भन्नुभयो, छाती ठोक्नु भएको छ उहाँले।
अरे चुनाव नहुँदै कसरी जितिन्छ भाइ, याद गर्नु होला, भोट हाल्नेले हाल्नु पर्यो। फेरि उहाँका फ्यान कस्ता छन् भने सुन्नु न, सुन्नु सुन्नु न,
होइन, तपाईँ विचार गर्नुहोस्, यो चाहिँ कलाकारितालाई माया गरेको, समाजलाई माया गरेको एउटा युवा छिटो उठ्दैमा तपाईँहरूको साथै जानुपर्ने, तपाईँले चाहिँ छेर्नुपर्ने, तपाईँहरू डराउनु पर्ने, तपाईँहरू चाहिँ भाग्नुपर्ने के हो क्या भन्ने?
ए सातो गएको छ, मैले त तारिफ गरिरहेको छु। होइन, तपाईँ जन्मिँदै उल्टो जन्मिनु हो कि क्या?
तपाईँहरू नेता होइन? होइन त, तपाईँहरू नेता होइन?
मैले त तारिफको पुल बाँधिरहेको छु, विलक्षण प्रतिभा भनिरहेको छु, तपाईँ कहाँ हुनुहुन्छ?
एउटा समाजको चाहिँ राम्रो गर्छु भनेर आउँदाखेरि तपाईँहरू किन डराउनु पर्यो?
मैले उहाँलाई विलक्षण प्रतिभा भनिरहेको छु।
तपाईँहरू कामी राख्नु भएको छ नि त थुर्तुरे
ए बाबा, विलक्षण प्रतिभा भनेको गलत कुरा हो।
अद्भुत व्यक्तित्व भनेर भनेको छैन, असाधारण।
तपाईँ त जोखना हेर्ने धामी जस्तो कामिरहनु भएको छ अरे क्या तपाईँहरू बालेनसँग लड्नलाई,
र सुन्नुहोस्, अर्को कुरो के छ भने अब
पानी पानी हुनुभएको छ अरे तपाईँहरू बालेनसँग लड्नलाई, भिड्नलाई तपाईँहरू।
ए बाबा केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश जस्तो प्रश्न नगर्नुहोस्। बुद्धि बङ्गारा एकचोटि ऐनामा हेरेर आउनुहोस्, म तपाईँलाई सुझाव दिन्छु। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने बालेनजीको हकमा भन्दाखेरि याद गर्नुहोला, उहाँसँग कस्ता साथीभाइ हुनुहुन्छ भने मोदी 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 ओली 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 भन्नेको वरिपरि झुम्मिनी मान्छेको भोटर लिस्टमा नाम हुन्छ, भोट हाल्छन्।
होइन, तपाईँलाई ऱ्याप मन परेन भन्दैमा बालेनको विरोध गर्न पाउनुहुन्छ तपाईँले?
सुन्नुहोस्, मैले मन परेन भनेको छ, मैले नभनेको कुरो तपाईँले कोच्याउने, ऱ्यापको म प्रशंसक हुँ भनिरहेको छु तपाईँलाई, एउटा कुरो। दोस्रो कुरो के छ भने मिलेन लेबर तेरो बाउ बोला ए भने त बालेनजीकै उत्पादन हो, उहाँहरूकै स्कुलिङको मान्छे हो।
मिलेन लेभल। अनि
एउटा कुरा के ख्याल गर्नुहोस् भने जसरी अहिले भाइ बहिनीहरू आइरहनु भएको छ, सुन्नुहोस्, बालेनजीले भोलि रक्सी र गाँजा, प्रतिबन्धित गाँजा खुल्ला गर्नुहुन्छ, चरेस र गाँजा खुलेआम खान पाइन्छ, रक्सी पनि झेलो खेलो हुन्छ भन्ने कतिपयले सपना देखेका होलान्।
त्यो मेरो एक्सको छम्मा भने जस्तो त होइन नि त।
नम्बर 1।
होइन, तपाईँले त बालेनको विरोध गर्न 4 करोड पैसा उठाइसक्नु भएको छ, लिनु भएको छ भन्ने कुरा छ नि बजार।
ए बाबा, मैले के कुरा गर्नुहुन्छ तपाईँ? 4 करोड भइदियो भए तपाईँको क्यामेरामा म बहस गरेर बस्थेँ, म अमेरिका कुदिसक्थेँ होलिडे मनाउन। वाहियात कुरा गर्ने तपाईँले। एक। दोस्रो कुरो भनेको कुरा चाहिँ के हो भने यो 4 करोडवाला कुरा सम्झाउनु भयो, याद गर्नुहोला हो, बालेनजीका फ्यान फलोवर्सले संसारभरबाट 4 होइन चुनावसम्म 5 करोड पठाइदेलान्। तर मलाई आशा छ उहाँले 50 लाख खर्च गरे पनि ल मानव 5 करोड आयो भने 4 करोड 50 लाखको एउटा हस्पिटल बनाउनुहुन्छ, एक एक हिसाब किताब राख्नुहुन्छ, उहाँले त्यो पैसा गोजीमा हाल्नुहुन्न। अर्को कुरो, जातीय कुरो गर्न खबरदार पाइँदैन। यहाँ कतिपयले स्ट्याटस लेखेको देखि उहाँ त ऐल शाह अर्थात् तेली शाह, मधेसी शाह, मधेसी यो देशको नागरिक होइनन्, भूमिपुत्र हुन्, सम्मान गर्छौँ हामी। मधेसी नेताहरू तपाईँ कहाँ गुफामा पस्नु भएको छ? एउटा नेपाली देशभक्त मधेसी नेपाली, यो काठमाडौँ क्यापिटल सिटी हो, not only metropolitan city, capital सिटीमा मेयर हुँदै गर्दा सुन्नुहोस् र कुरा नकाट्नुहोस्, कुरा नकाट्नुहोस्।
होइन, तपाईँलाई भागभन्दा पुगेन भन्दैमा, तपाईँले भागभन्दा पुगेन भन्दैमा तपाईँले चाहिँ अर्का विरोध गर्न पाउनुहुन्छ?
यो मैले उहाँको कुनै भाग, म त्यो क्षेत्रको मान्छे पनि होइन, म आमा
तपाईँले टिकटकबाट कमाएर गोजीमा हाल्नुभयो कि के गर्नुभयो?
ए बाबा, म अहिले यो कुराको तपाईँसँग जवाब दिनुभन्दा अगाडि म एउटा कुरा तपाईँलाई के भन्छु भने सुन्नुहोस् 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 सुन्नुहोस्, टिकटकको त उपहार हो, टिकटकको उपहार हो, कस्तो टाउको दुखाइ भने ए बाबा उपहार होइन त्यो चुनावी।
अनि उनले गोजीमा हालुन् कि उनले खाउन् कि उनले चुनावमा खर्च गर्नु कि हस्पिटल बनाउनु, तपाईँलाई के को टाउको दुखाइ भयो भने? उहाँलाई पनि उपहार स्वरूप दिनुभएको होला जनताले, उहाँलाई मायाले चाहिँ दिनुभयो होला उहाँलाई।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, पोइन्ट टु बी नोटेड। उहाँलाई सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जसरी अहिले कतिपयले छालाको रङको आधारमा I have a dream भन्ने मार्टिन लुथर किङ पनि कालो हुनुहुन्थ्यो, बालेन शाह कालो भए पनि दिलवालो हुनुहुन्छ, याद गर्नुहोला।
तपाईँहरू डराउनु भएको छ क्या बालेनसँग?
म प्रशंसा गर्दैछु, तपाईँ उल्टो बुझ्नुहुन्छ यार, मैले प्रशंसा गरिरहेको छु।
सच्चीको हो क्या? होइन, तपाईँहरू डराउनु भएको छ क्या? तपाईँहरू 3-4वटा मुख्य दलहरू गठबन्धन गरेर एउटा चाहिँ नाथे, एउटा हिजो चाहिँ होइन, हिजो एउटा समाजमा केही गर्छु केही गर्छु भन्ने युवासँग डराउनेहरू तपाईँहरू राजनीतिबाट सन्यास लिनुहोस्, तपाईँहरू सन्यास लिनुहोस् राजनीतिबाट।
उहाँ के सिङजुरो छ र उहाँको दारा नङ्ग्रा छ र डराउन? उहाँलाई त म तारिफ गर्छु, सुन्नुहोस् सुन्नुहोस्, म उहाँको तारिफ गर्छु, सुन्नुहोस्।
तपाईँहरू चाहिँ झोली चुम्री बोकेर गाउँ जानुहोस् तपाईँहरू, कि त तपाईँ
म पनि जिन्स प्यान्ट र जिन्स लगाउने युवा हुँ, सुन्नुहोस् एउटा कुरो सुन्नु न भने तपाईँ प्रश्न अलि सभ्य ढङ्गले बोल्नुहोस् है।
कि होइन भने तपाईँहरू जानुहोस् चाहिँ युरोपतिर चाहिँ बेल्चा हान्नुहोस् तपाईँहरू बरु। तपाईँ
हामी एउटा लेभल र स्ट्यान्डर्ड भएको मान्छे हो, मिलेन लेभलतिर बाउ बोला ए भन्नु नपरोस् फेरि।
होइन, तपाईँले त्यसो भने हिजो आएको एउटा चाहिँ युवासँग किन डराएर, किन डराएर तपाईँहरू?
सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा त मैले प्रशंसा गरिरहेको छु यार, तपाईँ कहाँ हुनुहुन्छ, कहाँ डराएको छ? तपाईँ उल्टो व्याख्या गर्ने विलक्षण प्रतिभा भनिरहेको छु।
उहाँले त मैले भोट जितिसकेँ भन्नुभएको छ, उहाँले जितिसके भन्नुभएको छ।
उहाँलाई जातीय कुरो गर्नु हुँदैन, चाहे उहाँ मधेसी भए पनि देशभक्त हो। मधेसी नेताले आज हाम्रो समुदायको मान्छे उठिरहनु भएको छ भनेर किन?
होइन, आज तीन तीनवटा मुख्य दलहरू चाहिँ आज गठबन्धन गर्दा नि हार्ने निश्चित भइसकेपछि कामदै हुनुहुन्छ अरे होइन त तपाईँहरू?
ए बाबा, ए बाबा सुन्नु न,
त्यो ढुकुरे छाती लिएर तपाईँहरू नआउनुहोस् क्या चुनावमा।
को जित्छ र को हार्छ तपाईँका यी भिडियो रहोस्। तपाईँले अहिले टिकटकबाट त जिताइदिनुहुन्छ, म पनि उहाँले जितेको हेर्न चाहन्छु।
होइन, उहाँलाई त सारा नेपाली कलाकारहरूको, सारा नेपाली देशभक्त नागरिकको उहाँलाई समर्पण छ, सम्मान छ।
म सत्य बोल्छु, चुनाव भनेको
तपाईँको दम भएको भए, तपाईँको दम छ भने ल बालेनसँग उम्मेदवारी लिएर देखाउनुहोस् त, चुनावमा लडेर देखाउनुहोस् त, आउनुहोस् त, तपाईँको दम छ?
जित्न पनि सकिन्छ, हार्न पनि सकिन्छ। सुन्नुहोस्, अब म महानगरपालिकामा छु, महानगरपालिकामा छु म, होइन महानगरपालिकामा मेरो भोटर लिस्टको नाम हुनु परेन। तपाईँ कहाँ के कुरा गर्नुहुन्छ? म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ आगराको कुरो।
होइन, तपाईँ बालेनसँग भिड्ने तपाईँहरूको दम छैन।
ए बाबा, यसो गरौँ न, तपाईँले मेरो इन्टरभ्यूको केही कुराहरू सुन्नुहोस् अनि जवाफ राख्नुहोस्।
ल भन्नुहोस्,
सुन्नुहोस्, मैले के भनिरहेको छु भने उहाँ देशभक्त भूमिपुत्र मधेसीको सन्तान भए पनि मधेसी समुदायको मान्छेले हाम्रो समुदायको भनेर किन गर्व गर्नुहुन्न?
अनि अर्को कुरा, उहाँलाई खबरदार इन्जिनियरिङको ड्रप आउट स्टुडेन्ट भन्न पाइँदैन। यदि तपाईँ सब प्रमाण छ भने ल्याउनुहोस् उहाँले ड्रप आउट गरेको। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, अब गाँजा चरेस खानुहुन्छ, अश्लील बोल्नुहुन्छ, ए बाबा र्याप हान्नेहरू चाहे भिटेन हेर्नुहोस् चाहे उहाँ हेर्नुहोस् यस्तै हो। उहाँले हिजोडा पनि भन्नुभएको छ, अहिले तेस्रो लिङ्गी भड्किने त्यस्तो भन्न पाइँदैन भन्ने
होइन, त्यसो भने तपाईँले बालेनको समर्थन गर्नुभयो कि विरोध गर्नुभयो? तपाईँ त्यति कुरा भन्नुहोस्, तपाईँले भन्नुहोस्।
तपाईँले के बुझ्नुभयो? मैले उहाँको चर्चा गरेको छु, तारिफ गरेको छु, यो नि
त्यसो भने तपाईँले बालेन शाह जिन्दाबाद भन्नुहोस्। तपाईँले चर्चा गर्नुभएको छ, समाज भन्नुभएको होइन, भन्नुहोस्, भन्नुहोस्,
होइन। कसैको नाउँमा पुण्य गौतम कसैको चाकडी गर्दैन। तपाईँले भन्दैमा, तपाईँले थोपर्दैमा भन्दैन। म कसैको नाउँमा पनि जिन्दाबाद भन्दिनँ, व्यक्तिको नाउँमा म जिन्दाबाद भन्दिनँ।
होइन भन्नुहोस्। त्यसो भने तपाईँले विरोध गर्नुभएको छ होइन त? तपाईँले विरोध गर्नुभएको छ, तपाईँले खैरो खन्नु भएको छ, तपाईँले डराउनु भएन, तपाईँ डराएर काम्नु भएछ भने यहीँबाट पुष्टि भएको छ क्या।
म भजन मण्डली होइन, म हनुमान होइन, म हनुमान होइन, भजन मण्डलीको सदस्यले व्यक्तिको नाउँमा, म व्यक्तिको नाउँमा कहिले पनि जिन्दाबाद भन्दिनँ। याद गर्नुहोला, याद गर्नुहोला।
होइन, तपाईँ हिजो केपी ओली जिन्दाबाद भने होइन,
अर्को, मैले व्यक्तिको नाउँमा भनेको छैन, मैले व्यक्तिको नाउँमा भनेको छैन, संस्थाको नेपालको नाउँमा भनेको छु।
तपाईँले माधव नेपाल जिन्दाबाद भन्नु होइन, तपाईँले हिजोको दिनमा तपाईँले
अर्को कुरो म तपाईँलाई बताइदिन्छु।
प्रचण्ड जिन्दाबाद भने होइन, तपाईँले नेकपावादी समाजवादी जिन्दाबाद भने होइन तपाईँले।
एउटा कुरा के भने, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पार्टीको त भन्न सकिन्छ, देशको बारेमा भन्न सकिन्छ, व्यक्तिको कहाँ हुन्छ जिन्दाबाद?
अनि त्यसो भने तपाईँले
कस्तो कुरा गर्नुहुन्छ यार? चर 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 त्यसै त्यसै बाँसको झाङमा बसेको सारो रुपी जस्तो कराइरहनु भएको छ। सुन्ने धैर्यता पनि राख्नु न। सबभन्दा महत्त्वपूर्ण कुरा के भने, हेर्नुहोस्, म पनि चाहन्छु मेरो एउटा राजनीतिक धर्म चाहिँ म गठबन्धनमा रहेको शक्तिले जितोस् अथवा सृजनाजीले जित्नुहोस् भन्ने हो। भोलि केशवजीले पनि जित्न सक्नुहुन्छ, हाम्रो बालेनको पनि सम्भावना रहन्छ, जसले पनि जित्न सक्छ।
अनि त्यसो भन्नुहोस् न त, तपाईँले किन
हो, मैले यही भन्न खोज्दैछु, तपाईँ कुरा काटे काटै हुनुहुन्छ। नम्बर 1। नम्बर 2, उहाँ अद्भुत भविष्यवक्ता हो, किनभने त्रिकालदर्शी, भूत भविष्य वर्तमान छर्लङ्ग उहाँले देख्नु हुँदो रहेछ, किनभने 90,835 भनेर भन्नुभएको छ।
अझ त्यसको ठाउँमा पुण्य गौतमले जिते त अझ राम्रो हुन्थ्यो क्या। तपाईँले के को टाउको दुखाइ?
र अर्को कुरो म उहाँलाई के भन्छु एउटा कुरो अर्को के भन्छु भने, याद गर्नुहोला, नेपाल सरकारले उहाँलाई 10 वर्षपछि जनसङ्ख्या गणनाको कुनै टेन्सन लफडा नलिने, उहाँलाई नै जनसङ्ख्या कति छ भनेर सोधिदिने, उहाँले बताइदिनु हुन सक्नुहुन्छ।
तपाईँले 1 लाख भन्न सक्नुहुन्छ, तपाईँले 10 लाख भन्न सक्नुहुन्छ।
3,81,00,888 भनेर पनि भनिदिन सक्नुहुन्छ। बालेनले जे बोल्यो त्यही कुरो सदर गर्ने, जनसङ्ख्या गणनाको लागि अरबौँ खर्च नगर्ने, बालेन बाँचुन्जेल बालेनजीलाई नै त्यो जिम्मेवारी दिने। अर्को कुरो के छ भने, बालेनजीको हकमा मलाई लागेको यो गजडी आदि इत्यादि अश्लील मामुवाला शब्द भनेर उहाँहरू भन्नुहुन्छ नि, जब एउटा र्यापरको लागि गाँजा, चरेस, रक्सी, भाङ, नसा, ड्रग्स भनेको सामान्य हो।
होइन, तपाईँ गाँजा भाङ नखाने मान्छे किन जोड्नुहुन्छ यहाँनिर?
हो, त्यस कारणले गर्दाखेरि उहाँलाई म कहिले खान्छु याद गर्नु होला, मैले कहिले पनि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न।
के खानुहुन्छ तपाईँ भन्नुहोस् त? च्याप्नु भएको छ? च्याप्नु भएको छ तपाईँले? खोल्नुहोस्। त्यसो भने खानुहुन्न किन कुरा ल्याउनुहुन्छ यहाँनिर? कसले ल्याएको कुरा यहाँ? कुन तपाईँ कुसुले हो?
तपाईँहरू जस्तै अफवाह फैलाउने गलत मान्छेको कारण आज थोपो नखाने पुण्य गौतमलाई भ्रम पालिरहेका छन् मान्छेहरूले। र बालेनको हकमा पनि
त्यसो भने नजाने गाउँको बाटै नसोध्नु क्या।
कस्तो तपाईँले किन इन्टरभ्यू लिन खोज्नुभयो त?
तपाईँ नजाने त तपाईँ खानुहुन्न नि त।
मैले बालेनको विषयमा सोध्नुहोस् भनेर तपाईँलाई भनेको थिएँ, के प्रसङ्ग आइरहेको थियो?
तपाईँ गाँजा भाङ धतुरो खानुहुन्न नि, गाँजा भाङ धतुरो खानुहुन्न भन्नु नि तपाईँले खानुहुन्न, त्यो कुरै नगर्नुहोस्, तपाईँ जानुहुन्न त्यो बाटो।
समीक्षा अधिकारीको कुरा आउँदा आउँदै हो म खान्न, अनि तपाईँले किन सोध्नुभयो त मलाई? म खान्न त, तपाईँलाई थाहा छ।
मैले सोधेको थिएँ गाँजा भाङ धतुरो तपाईँले खानुहुन्छ कि खानुहुन्न भनेर।
तपाईँले अहिले सोध्नु भएन, एकचोटि आफ्नो प्रश्न आफै रिमाइन्ड गर्नुहोस्, गएर भिडियो भरे एडिट गर्न नपरोस्।
हुन्छ, तपाईँलाई महत्त्वपूर्ण समय र जानकारीलाई धन्यवाद। नमस्कार नेताजी, यहाँलाई धेरै धेरै धन्यवाद।
र त्यस कारणले गर्दाखेरि यो सतीले सरापेको देशमा बालेन जस्तो मान्छेलाई अहिले जिताउँदैनन्, 15 वर्षपछि तयार होलान्। र thank you ल।
हस् त, नमस्ते, धन्यवाद पुण्यजी।